नेपाली काङ्ग्रेसमा देखिएको अन्तर्घातको रोग चाहिँ यो पोइन्टबाट सकियो जस्तो लाग्छ अथवा आउँदो निर्वाचनमा त्यो अझै भयङ्कर रूपमा निस्कला?
मलाई लाग्दैन कि कहीँ कतै सानोतिनो तुस चाहिँ केही साथीहरूमा आफूले के अरे अवसर नपाउँदा या चाहिँ उम्मेदवारीको चाहिँ प्रतिस्पर्धामा दौडमा भएका चाहिँ कतिपय साथीहरूले आफूले चाहिँ उम्मेदवारी नपाउँदा केही न केही तुस त चाहिँ रहन्छ नै। तर नेपाली काङ्ग्रेसका नेतृत्वमा रहेको अहिले आदरणीय सभापति गगन कुमार थापाको नेतृत्वले आह्वान गरिसकेको अवस्था छ। अब यो मुलुकको विषम परिस्थितिलाई हामीले यसलाई सेफ ल्यान्डिङ गर्नका लागि अहिले एक खालले संविधान नै कोमामा रहेको अवस्था छ। अनि यति ठुलो 2003 सालदेखि 7 सालदेखिको आन्दोलनका पटक पटकका आन्दोलनहरू ल्याएको उपलब्धिको रक्षा गर्नका लागि नेपाली काङ्ग्रेसले एक ढिका भएर जानुपर्छ र यसका लागि हामीले आदरणीय पूर्व पार्टी सभापतिलाई अस्ति मात्रै केन्द्रीय समितिको मिटिङले हाम्रा चाहिँ संरक्षक भनेर एउटा पारितै गरिसकेका अवस्था छ। त्यसैले अब नेपाली काङ्ग्रेसभित्र त्यत्रो ठुलो चाहिँ अन्तर्घात हुने भन्ने कुरामा मलाई त विश्वास छैन।